जेनजी आन्दोलनपछि नेपालका लागि थप कठिन बनियो। यूएई श्रमिकमाथि रोजगारीमा जाने वैदेशिक रोजगारमा जानेहरूलाई र अनावश्यक आर्थिक भार थपिएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनपछि युनाइटेड अरब इमिरेट यूएई जाने श्रमिकहरूको लागि निकै नै कठिन भएको छ। आन्दोलन लगत्तै नेपालका लागि भिजिट भिजासँगै श्रम भिजा, वर्किङ भिजा समेत प्रतिबन्ध लगाएको यूएईले पछिल्लो समय यो प्रतिबन्धमा केही खुकुलो गरेका छन्। तथापि यस्तो भिसामा पाउन नेपालीहरूको लागि निकै नै कठिन हुन थालिएको छ। यूएई जान चाहने श्रमिकहरूमाथि आर्थिक भयसँगै व्यावहारिक र प्रविधि शास्ति थपिएको छ। प्रहरी रिपोर्ट प्रमाणीकरणका नाममा एक श्रमिकले अतिरिक्त 353.37 फिल्स यूएई दिरहम अर्थात् 13,873 रुपियाँ आर्थिक भार थपिएको गुनासो भएको छ। मेन पावर तथा एजेन्टहरूले यूएई पठाउनका लागि श्रमिकसँग कामदार अहिले रोजगारीमा आउने लागेका व्यक्तिहरूसँग लाखौं रुपियाँ असुले छन्। थप यसको बाहेक प्रहरी रिपोर्ट, सामाजिक सुरक्षा बीमा, स्वास्थ्य परीक्षण लगायतका नाममा यूएई जान चाहिने श्रमिकमाथि झण्डै 40,000 रुपियाँको आर्थिक भार थपिएको श्रमिकहरू गुनासो गरिरहेका छन्। यूएई रोजगारीका लागि आउने नेपालीहरू गुनासो गरिरहेका छन्। तर जेनजी आन्दोलनपछि यो भार नेपाली कामदारको लागि मात्र रहेको छन्। तर जेनजी आन्दोलनमा आएका जेनजीहरू, नेताहरू, उनीहरू कुनै भार बोकेका छैन। जेनजी आन्दोलनपछि नेपालका जेलमा रहेका कैदी बन्दी भागेका खबर आएपछि यूएई संशोधित भएको देखिन्छ। परिणाम स्वरूप हाल नेपाल स्थित यूएई दूतावास मार्फत नै नेपाली श्रमिकको प्रहरी रिपोर्ट प्रमाणीकरण गर्नुपर्ने र मध्यबाधक र व्यवस्था गरेको छ। तर यसअघि जेनजी आन्दोलन अघिसम्म यूएई जानको लागि प्रहरी रिपोर्ट अनिवार्य थिएन। जेनजी आन्दोलन अघि नै यूएई आउनको लागि, दुबई आउनको लागि कुनै रिपोर्टको, पुलिस रिपोर्टको आवश्यकता थिएन, तर अनिवार्य थिएन। तर जेनजी आन्दोलन भएपछि यो अनिवार्य गरिदिएको छ। यो एकदमै उहाँले चाहिने छ, चाहिने छ। संसारका धेरै देशहरूले आफ्नो देशमा प्रवेश गर्ने विदेशी नागरिकको प्रहरी रिपोर्टमा माग्ने गर्छन्। यूएईले पनि प्रावधान राख्न समस्या होइन, तर नेपाल प्रहरीले प्रादेशिक ढंगले अनलाइन मार्फत जारी गरेको र परराष्ट्र मन्त्रालयले समेत प्रमाणीकरण गर्ने रिपोर्टलाई नै मान्नु र आफ्नै दूतावासले प्रमाणीकरण गर्न पर्ने बाध्यता भने नेपाली श्रमिकहरूमाथि थप आर्थिक भारसँगै र अनावश्यक र झन्झटमा थपिएको छ। यसअघि पनि सन् 2018मा यूएईले प्रहरी रिपोर्ट प्रमाणीकरणका लागि आवेदन सङ्कलन गर्न भनेर काठमाडौँ स्थित Yakka travel and city express travels agent जिम्मा दिएको थियो। त्यो बेला प्रस्तावित र व्यवस्थाले श्रमिकमाथि कम्तीमा 4,400 रुपियाँ अतिरिक्त आर्थिक भार पर्ने स्थिति बनेपछि यसको चौतर्फी विरोध भएको थियो। पछि यो व्यवस्था हटाएको थियो। यूएई नेपालको प्रमुख श्रमिक र गन्तव्यहरूमध्ये एक हो। जेनजी आन्दोलनपछि यूएईले नेपाली नागरिकका लागि केही समस्या सबैको खोला भिसा दिन बन्द गरिएको थियो। तर आफ्नो इमिग्रेसनको सिस्टममा नेपाल देशको विकल्प नै हटाएको यूएईले पछिल्लो पटक प्रहरी रिपोर्ट अनिवार्य गर्दै भिसा आवेदन लिन थालिएको छ। रोकिएको भिसा पुनः दिन थालेपछि परराष्ट्र मन्त्रालय मार्फत प्रहरी रिपोर्ट प्रमाणीकरण गरेर आवेदन दिन थालिएको छ। तर नेपालको परराष्ट्र मन्त्रालय मार्फत प्रमाणीकरण गरेर पठाएको प्रहरी रिपोर्टको आधारमा फेरि यूएई भिसा दिन बन्द गरियो। त्यसैपछि भने नेपाल स्थित यूएई दूतावास मार्फत प्रहरी रिपोर्ट प्रमाणीकरण गरेर मात्रै भिसा आवेदन दिन पर्ने भएको वैदेशिक रोजगार व्यवसाय संघका प्रथम र उपाध्यक्ष सुजित कुमार श्रेष्ठले बताइरहेका छन्। उनका अनुसार प्रहरी रिपोर्ट प्रमाणीकरणका लागि ठमलेस स्थित र VFS visa facility service मार्फत दूतावासमा पठाउनु पर्छ, जसका लागि श्रमिकले 353 दिरहम 27 फिल्स युए दिरहम अर्थात् झन्डै 14,000 रुपियाँ थप खर्च गर्नुपर्ने भार दिएको छ। नेपाली श्रमिक र नेपाली कामदारका लागि यो भार झन्डै अहिले विवादितमा परिएको छ। थप 10 मङ्सिर 2082 देखि वैदेशिक रोजगारमा जाने श्रमिक गर्ने स्वास्थ्य र परीक्षण शुल्क समेत 3000 रुपियाँले बढेको छ। यसअघि 6500 रुपियाँमा हुँदै आएको स्वास्थ्य परीक्षण बढाएको सरकारले 9500 रुपियाँ पुर्याएको छ। यसले श्रमिकमाथि थप आर्थिक भार बढाउने काम गरेको छ। त्यस्ता युएले नेपाली श्रमिकमाथि आर्थिक भार मात्र थपेको छैन, पछिल्ला दिनहरूमा सजिलै भिसा दिन समेत छाडेको छ। खास गरी जेनजी आन्दोलनपछि युएको भिसा अनुमति रद्द र रिजर्भेसन दर बढेको छ। जेनजी आन्दोलन अघि सबै प्रक्रिया पूरा गरी भिसा आवेदन र रिजेक्ट हुने सम्भावना प्राय शून्य जस्तै रहेको थियो, तर जेनजी आन्दोलनपछि यो क्रम बढ्दै झन्डै बढ्दै गयो। कतिपय मान्छेको भिसा उहाँ भएको थियो, तर सबैको भिसा रद्द गयो। कतिपय मान्छे त एयरपोर्टसम्म घुमिसकेको छ। कतिपय मान्छे युएबाट युएमा आयो र उनी फेरि घर फर्किने बाध्यता बनाएको थियो। 23 र 24 गत भदौ अघिसम्म डिपोर्ट गरिएका वा आपराधिक गतिविधिमा संलग्न भएर फर्किएकाहरूको बाहेक अरूको भिसामा रिजेक्ट हुँदै थिएन। तर पछिल्ला 2-4 दिन यता दूतावासबाटै प्रक्रिया पूरा गरेर पठाएको भिसा आवेदन सबै रद्द भइरहेका छन्। केही दिन यता 100 भन्दा बढी भिसा आवेदन युएले रद्द गरिसकेको छ। श्रेष्ठ र भनाइ छ, यथार्थ पछि यस्तो कठिनाई भएको बावजुद पनि युएबाट श्रमिकको माग बढिरहेको बताएका छन्। पछिल्लो समय युएबाट मात्रै नेपाली श्रमिकका लागि 1 लाख भन्दा बढी डिमान्ड रहेको मेन पावर व्यवसायहरू बताइरहेको थियो। छिमेकी देश भारत, बंगलादेश जस्ता देशबाट निर्माणका क्षेत्र जाने श्रमिकहरू थप जस्तै हुँदा नेपालको लागि युएले डिमान्ड बढाएको व्यवसायहरूको भनाइरहेको छ। वैदेशिक रोजगारका लागि विभागका तथ्याङ्क अनुसार पछिल्लो 2 वर्ष यता सबैभन्दा धेरै नेपाली श्रमिकहरू युए गएका छन्। यस्तै आर्थिक वर्षको कार्तिक महिनासम्म 13,400 जनाले युए जानको लागि श्रमिक स्वीकृति लिएको भिसाले जनाएको छन्। चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक रोजगारीका लागि कुल 1,45,197 जनाले श्रमिक स्वीकृति लिएको थियो भन्ने 1,27,837 जनाले पुनः स्वीकृति नवीकरण गरेका थिए। आर्थिक वर्षको सोही अवधिमा 1,47,478 जनाले नेपाल श्रमिक स्वीकृति लिएको थिए भन्ने 14,105 जनाले स्वीकृति लिएको थियो। प्रहरी रिपोर्ट म्याद र सक्रिय त्रास। हाल प्रहरी रिपोर्ट पूर्ण अनलाइन बनाएको छ। एउटा श्रमिकको प्रहरी रिपोर्ट र आउन छिटोमा 3 हप्ता लाग्ने गरेको रिपोर्ट हप्तामा हराएपछि त्यसको प्रमाणीकरण गर्ने, फेरि नेपाल स्थित युए दूतावासमा पठाउन अर्को दूतावास हप्ता जाने स्थिति बनेको छ। सबै प्रक्रिया पुर्याएको आवेदन दिँदा पनि भिसा रिजेक्ट हुँदै र थालेपछि श्रमिकहरू हैरान भएका छन्। भिसाको आवेदन दिने बेलासम्म श्रमिकको 40,000 माथि खर्च भइसकेको हुन्छ। यसरी भिसा रिजेक्ट भए भन्ने फेरि पुलिस रिपोर्टको म्याद पनि सकिन्छ। श्रमिकमाथि फेरि उसी शास्ति रहँदा दोहोरो खर्च र व्यवस्था शङ्का प्रश्न प्रथम र उपस्थित सरेक भनिरहेका छन्। यता नेपाल स्थित युए दूतावासले भने भिसा रिजेक्ट हुनेको जिम्मेवार आफूले नलिने मेन पावर व्यवसायलाई प्रष्ट बताइएको छ। युएलाई संसारका सुरक्षित देशमा मध्ये एक मानिन्छ। महिला, बालबालिका र पर्यटकका लागि युएको सुरक्षा प्रणाली र असाध्यै राम्रो छ। यसका निगरानी प्रणाली अत्याधुनिक र युएका आधारित छ। रातको समयमा पनि मानिसहरू निर्धारकसँग र हिँड्नु सक्छ। यसले पनि नेपालका भएका जेनजी आन्दोलनपछि नेपाल श्रमिकमाथि युएले थप निगरानी बढाइएको हुन सक्ने श्रम तथा अप्रवासी विज्ञ र रामेश र नेपाल बताइरहेका छन्। आन्दोलनका समयमा थुप्रै कैदीहरू जेलबाट भागेका यही मौका छोपेर भारतीय मोस्ट वान्टेड पनि नेपालको अतिक्रमण मार्फत नेपाली पासपोर्ट प्रयोग गरेर युए प्रवेश गर्न सक्ने खतराले मध्यनजर राख्दै युए प्रशासनले नेपालीमाथि कडा गरेको हुन सक्ने युएले कार्यरत पत्रकारमा उमा गरेको छ। तर मेन पावर वेबसाइटले भने नेपाली प्रहरी जारी गरेको रिपोर्ट परेमा युएले शङ्का गर्न परेमा आधारमा नरहेको तर्क गरेका छन्। दुवै देश र इन्टरपोल समेत र सदस्य राष्ट्रिय भएका अब प्रधानमन्त्रीले न हाम्रो देशको प्रहरी रिपोर्ट विश्वसनीय छ भन्ने युएले बुझाउँदै त्यसैलाई फेरि दूतावास मार्फत र त्यस स्टेसनमा गर्नुपर्ने प्रावधान हटाउन कूटनीतिक पहल गर्न जरुरी रहेको छ। नेपाल सरकार र युए सरकार बीचमा शून्य लागतमा श्रमिक लैजाने गरी श्रम समझदारी भएको छ। नेपालबाट श्रमिक लैजाँदा लाग्ने खर्च सबै युएका रोजगारदाताले नै बेहोर्न पर्ने गरी नेपाल युए बीच सन् 2019 को जुन 14 मा श्रम समझदारी भएको थियो। श्रम समझदारी श्रमिकको छनौट भर्ना प्रक्रिया लाग्ने सबै शुल्क लगायत रोजगारदाताले नै बेहोर्न पर्ने व्यवस्था गरिएको छ। यसका साथै कुनै पनि श्रमिकलाई र ज्याला, ओभरटाइम र भत्ता, कार्य वातावरण, न्यायमा पहुँच जस्ता विषयमा निवेदन गर्न नपाउने र सुनिश्चित समेत गरेको छ। सबै विदेशी श्रमिकलाई समान व्यवहार गर्नुपर्ने र मान्यता पनि समझदारीले सम्बोधन गरेका थिए। तर पछिल्लो समय प्रहरी रिपोर्टदेखि स्वास्थ्य परीक्षण र अभिकरणको तालिम, परीक्षण, बीमा, सामाजिक सुरक्षा, कल्याणकारी कोष लगायतका गरेर मान्यलाई तिर्नुपर्ने बाहेक करिब 40,000 रुपियाँको आर्थिक भार श्रमिक काँधमा परिएको देखिन्छ।